उहाँको आफ्नै पार्टीभित्र कस्तो छ भन्दाखेरि महामन्त्रीज्यू स्वयंले के भन्नुहुन्छ, 32 मार्क दिए भनेर भन्नुभयो। अब उहाँको आफ्नै पार्टीको महामन्त्रीले 32 मार्क दिनु भनेको त फेल हुनु हो स्वाभाविक रूपमा, हामीले के भन्नै परेन नि। भनेपछि उहाँको पार्टीबाट पनि सहकार्य भइराखेको छैन, सरकारबाट पनि सहयोग भइराखेको छैन, अरू अङ्गहरूबाट जुन हुनुपर्ने त्यो नभएपछि एक्लै प्रधानमन्त्रीले केही गर्न सक्ने कुरा पनि होइन। त्यही भएर हामी चाहिँ भन्दैछौँ कि अब जुन सहकार मिलाउन सक्छ, सरकार चलाउन सक्ने प्रमाणिक रूपमा देखिएको छ, त्यस्ता पात्रहरू मिलाएर सरकारले विकल्प दिने चेष्टा गर्नेछ।
भनेको तपाईँको नजरमा चाहिँ अब यो दुई तिहाईको सरकार चाहिँ अब सफल असफल भयो भन्ने कुरा हो।
दुई तिहाईको सरकार त सँगमै चलाउनै सक्यो, सरकार के को लागि हो? अब एउटा ग्यास वितरण गर्न सकेन भने मान्छे घरमा खाना पाकिराखेको छन्, मान्छेले भुजा खाएर बाँचिराखेका छन्, अस्पतालमा तपाईँ लाइन देख्नुभएकै छ होइन, हरेक ठाउँमा लाइन, पासपोर्ट कार्यालयमा लाइन देख्नुभएको, एयरपोर्टमा लाइन देख्नुभएको भने कुनै रोजगारी सिर्जना गर्ने होइन, कुनै कुरा गर्ने छँदै छैन। उल्टा चाहिँ शिक्षामा पनि कर लगाइदियो, स्वास्थ्यमा पनि कर लगाइदियो र बिजुली जस्तो कुरामा पनि कर लगाइदिएपछि त सबै कुरा महँगी नै भयो होइन, सिँचाइ महँगी नै भयो होइन, हरेक कुरा खानेपानी महँगी नै भयो, हरेक कुरा महँगी भएपछि अब यो त अहिले जनताले धान्नै नसक्ने अवस्था छ। तर जनताले के छ भन्दाखेरि अब यत्रो भोट दिएर जिताएको मान्छेले कसरी कुन मुखले भनौँ चलाउन सकेन, त्यो भएर मात्रै जनता चुप लागेर बसेको हो। तर भोकै जनता 6 महिना बस्ने त होइन, होइन 10 दिन बस्ला चिउरा खाएर, 6 महिना त बस्दैन भनेपछि विद्रोह हुन्छ। वैकल्पिक शक्ति निर्माणका क्रममा छौँ, किनभने अब देश चाहिँ चलिराखेको छैन, त्यो स्पष्ट भइसकेकै अवस्था छ। त्यही भएर देशलाई एउटा प्रमाणिक शक्तिले जसले चाहिँ सङ्घर्ष गरेर आएको छ, काम गरेर देखाएको छ, होइन, नेपालले पहिला पनि उज्यालो बनाएको थियो होइन, साबितै गरेको थियो, त्यस्तो पात्रहरू मिलाएर हामी एउटा विकल्प दिने चेष्टामा छौँ। आशा गरौँ राम्रो परिणाम होला।
डाक्टर साहब, तपाईँले प्रधानमन्त्रीकै अगाडि अलग्गै लेभलका बन्दाए भन्नुभएको थियो, आज उहाँहरू चुक्नुभयो भन्नुभयो, कहाँनिर चुके जस्तो लाग्छ प्रधानमन्त्रीहरू?
होइन, एकजना भएर मात्रै हुँदैन, हेर्नुहोस् अनुभव पनि चाहिन्छ, ढङ्ग पनि चाहिन्छ, सबैसँग सहकार्य पनि हुनुपर्छ। अब उहाँको आफ्नै पार्टीभित्र कस्तो छ भन्दाखेरि महामन्त्रीज्यू स्वयंले के भन्नुहुन्छ, 32 मार्क दिए भनेर भन्नुभयो। अब उहाँको आफ्नै पार्टीको महामन्त्रीले 32 मार्क दिनु भनेको त फेल हुनु हो स्वाभाविक रूपमा, हामीले के भन्नै परेन नि। भनेपछि उहाँको पार्टीबाट पनि सहकार्य भइराखेको छैन, सरकारबाट पनि सहयोग भइराखेको छैन, अरू अङ्गहरूबाट जुन हुनुपर्ने त्यो नभएपछि एक्लै प्रधानमन्त्रीले केही गर्न सक्ने कुरा पनि होइन। त्यही भएर हामी चाहिँ भन्दैछौँ कि अब जुन सहकार मिलाउन सक्छ, सरकार चलाउन सक्ने प्रमाणिक रूपमा देखिएको छ, त्यस्ता पात्रहरू मिलाएर सरकारले विकल्प दिने चेष्टा गर्नेछ।
भनेको तपाईँको नजरमा चाहिँ अब यो दुई तिहाईको सरकार चाहिँ अब सफल असफल भयो भन्ने कुरा हो।
दुई तिहाईको सरकार त सँगमै चलाउनै सक्यो, सरकार के को लागि हो? अब एउटा ग्यास वितरण गर्न सकेन भने मान्छे घरमा खाना पाकिराखेको छन्, मान्छेले भुजा खाएर बाँचिराखेका छन्, अस्पतालमा तपाईँ लाइन देख्नुभएकै छ होइन, हरेक ठाउँमा लाइन, पासपोर्ट कार्यालयमा लाइन देख्नुभएको, एयरपोर्टमा लाइन देख्नुभएको भने कुनै रोजगारी सिर्जना गर्ने होइन, कुनै कुरा गर्ने छँदै छैन। उल्टा चाहिँ शिक्षामा पनि कर लगाइदियो, स्वास्थ्यमा पनि कर लगाइदियो र बिजुली जस्तो कुरामा पनि कर लगाइदिएपछि त सबै कुरा महँगी नै भयो होइन, सिँचाइ महँगी नै भयो होइन, हरेक कुरा खानेपानी महँगी नै भयो, हरेक कुरा महँगी भएपछि अब यो त अहिले जनताले धान्नै नसक्ने अवस्था छ। तर जनताले के छ भन्दाखेरि अब यत्रो भोट दिएर जिताएको मान्छेले कसरी कुन मुखले भनौँ चलाउन सकेन, त्यो भएर मात्रै जनता चुप लागेर बसेको हो। तर भोकै जनता 6 महिना बस्ने त होइन, होइन 10 दिन बस्ला चिउरा खाएर, 6 महिना त बस्दैन भनेपछि विद्रोह हुन्छ। हेर्नुहोस् ठुलो विद्रोह हुन्छ। त्यही भएर म सरकारले पनि आग्रह गर्न चाहन्छु, सकेसम्म जनताको जुन आधारभूत समस्याहरू छन् त्यसलाई समाधान गर्नेतिर पहल गर्नुहोस्। यो सरकारले पनि म आग्रह गर्न चाहन्छु।
डाक्टर साहब, तपाईँले भनेको प्रधानमन्त्री सक्षम हुनुहुन्छ तर एक्लो हुनुभयो भन्ने हो।
उहाँ झन्डै झन्डै एक्लिनु भएको छ होइन, उहाँको पार्टीबाट पनि सहकार्य भइराखेको छैन, सरकारका जुन स्थायी संरचनाहरू हुन्छन्, कर्मचारी, प्रहरी, नेपाली सेना, तिनीहरूले पनि खासै सहयोग गरिराखेको अवस्था छैन, सल्लाहकारहरू पनि थोरै छन्, त्यो पनि घेरामा राखेको अवस्था देखेको छु मैले चाहिँ देखेको चाहिँ। त्यो भएको हुनाले त्यहाँ तालमेलै मिलिराखेको अवस्था छैन, एकजनाले नै कुनै चमत्कार गर्ने त पक्कै पनि होइन जस्तो हामीलाई पनि लाग्छ। ल धन्यवाद है आजको लागि।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अन्याय भयो भनेर तपाईँले हस्ताक्षर पनि गर्नुभएको थियो। आज अब त्यो उहाँकै सरकार हुँदैछ, उहाँकै सरकार छ, तर सरकार हुँदा हुँदा पनि तपाईँ फेरि उज्यालो नेपालको तर्फबाट हस्ताक्षर गर्न आउनुभयो माइतीघर मण्डलामा, किन? यो त द्वितीय।
हाम्रो काम त्यही त, हाम्रो काम भनेकै जहिले पनि जनताको पक्षमा उभिनु, कतै पनि अन्याय अत्याचार हुन्छ भने त्यसको पक्षमा होइन आवाज उठाइदिनु हो। त्यति बेला उहाँसँग अत्याचार हुँदा भले उहाँ बिर्सिसक्नु भयो होला, त्यो गुण पनि बिर्सिसक्नु भयो होला, तर त्यति बेला उहाँमाथि अत्याचार हुँदा पनि आवाज उठाउने यही सीके राउत हो, जेलमा गएर भेट्ने पनि यही सीके राउत हो। यो कुरा चाहिँ बिर्सिनु हुँदैन। र आज चाहिँ उहाँले राम्रो काम गर्न पाउनु भएको छैन भने पनि सचेत गराउने, फेरि हामी चाहिँ यो सरकार खसोस् भनेको होइन, सचेत गराउने, राम्रो काम गर्नुहोस् भन्ने घचघच्याउने पनि सीके राउत हो। यसरी बुझिदिन आग्रह गर्छु। धन्यवाद दिन चाहन्छु। हस् हस् हस्।